फेरि पनि चाहिँ स्वागत गरेँ। बिन्दास भएर बसियो छ आज, ट्याक्क लाएर चाहिँ यो पार्कमा बसेर चाहिँ यसो कार्यक्रम चलाउँदा नि मजै आउँदो रहेछ। अब कुरा गर्न पर्यो चाहिँ यो फिल्ममा डान्स सिकाउने एकजना बाबु हुनुहुन्छ गम्भीर बिष्ट, उहाँसँग चाहिँ मैले च्याट्ट लाएर चाहिँ गफ गरेको छु अन्त यो डान्सको बारेमा चाहिँ गफ गरेको छु, अरू कुरो गफ गरेको छु, के के गफ गरेको छु भन्ने कुरो चाहिँ मैले भन्नुभन्दा पनि हेरेरै थाहा पाउनुहोस्। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो। ओहो, गम्भीर बाबुसँग भेट्दाखेरि मलाई असाध्यै खुसी लाग्यो बाबु,
मलाई पनि एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर।
एकदम भनेपछि भेट्न मन लागिरहेको थियो मलाई।
मलाई पनि एकदम भेट्न मन लागिरहेको थियो, देखिरहेको थिएँ टिभीमा तपाईँलाई, मैले हेर्छु फिल्मी कुरोहरू।
ए बाबुलाई पनि मैले चाहिँ देखिरहेको के, अब चाहिँ बाबुले चाहिँ यो कोरियोग्राफर भन्ने हिसाबले सुनिरहेको हो, तर कुनै कुनैमा चाहिँ बाबु चाहिँ जस्तै के अरे के भन्छ त्यो के अरे
COW cow.
काउमा पनि चाहिँ देखिनु भएको छ, कता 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 चाहिँ देखिराखेको हुन्छ नि त।
हजुर हजुर
अब बाबुको चाहिँ दाइसँग मेरो पहिल्यै कुराकानी भयो, बाबुको भतिजोसँग पनि मेरो पहिल्यै कुराकानी भइसकेको छ। बाबु र चाहिँ अब बुहारी नानीसँग चाहिँ भेट हुन बाँकी छ है भने बाबुसँग नि भयो।
हजुर हजुर,
एक दिन चाहिँ यसो चाहिँ बुहारी नानीलाई पनि यसो मेसो मिलाउनु पऱ्यो।
एकदम एकदम भइहाल्छ नि।
बाबु यो गम्भीर भनेपछि बाबु गम्भीरै हुनुहुन्छ कि कस्तो?
काममा चाहिँ अलिकति गम्भीर नै छु कामलाई लिएर चाहिँ, तर साथीभाइहरूसँग यसो भेटघाट गर्दाखेरि चाहिँ कसैले मलाई गम्भीर चाहिँ भन्दैन, ठ्याक्क नामको अपोजिट नै छु र एकदम हँसी मजाक गरिरहने, रमाइलो गरिराख्ने किसिमकै छु म मान्छे चाहिँ।
कस्तो जोक भनेर हँसाउनुहुन्छ क्या हो?
जोक भनेर हँसाए पनि यताउति रमाइलो कुराहरू गरेर नै।
ए ल ठिक छ। अब बाबुसँग चाहिँ यो मैले बोलाउने मेरो दुईवटा उद्देश्य छ। म पनि एउटा यसो चाहिँ गीतको चाहिँ यसो यो कोरियोग्राफी गरौँ भन्ने चाहिँ सोचिरहेको छु।
हजुर।
यो के छ प्रक्रिया बाबु, यो कोरियोग्राफी के अरे कोरियोग्राफर बन्नलाई के गर्नुपर्छ बाबु? यसो चाहिँ कि बाबुले सिकाउने मेरो नाम तल राखिदिने हो?
ए मतलब कोरियोग्राफर बन्नको लागि चाहिँ त्यसको लागि फर्स्टमा अब डान्स नै आउनु पऱ्यो होइन, डान्सको नलेज हुनै पऱ्यो।
अँ अँ अँ
र डान्सको नलेज भइसकेपछि अब तपाईँले कोरियोग्राफी अब के को लागि गर्ने भन्ने कुरा आउँछ। स्टेजको लागि हो कि टिभीको लागि हो कि होइन, स्क्रिनको लागि हो कि स्टेजको लागि, त्यसमा फरक पर्छ होइन।
ए
अब स्टेजको लागि छुट्टै किसिमको कोरियोग्राफी हुन्छ, अनि तपाईँको अब स्क्रिनको लागि छुट्टै किसिमको कोरियोग्राफी हुन्छ। स्क्रिनमा तपाईँलाई डान्सको मात्रै नलेज नभएर फ्रेमिङकोदेखि सबै चिजको नलेज हुनु पऱ्यो, ब्याकग्राउन्डको, कलरको, ड्रेसअपको होइन, सबै चिजको नलेज हुनुपर्छ स्क्रिनको लागि चाहिँ।
अँ
अझै गाह्रो त स्क्रिनमा हो कोरियोग्राफी गर्न, स्टेजमा भन्दा पनि जस्तो लाग्छ मलाई चाहिँ।
ए
र त्यसको प्रोसेस अलिक लामै छ। तपाईँले अब यो मेरो आएर सिक्नु त अब डान्स उमेर सिक्नको लागि कुनै उमेर सुमेर त चाहिएन होइन, त्यो पनि सिक्न चाहनुहुन्छ भने यसको बेसिक लेभलबाट नै सिक्दै जानु चाहिँ पर्छ।
अँ बाबुको सिकाउने ठाउँ छ कि त्यस्तो?
छ मेरो डान्स फिभर भनेर छ मैतीदेवीमा, विगत हाम्रो 14 वर्ष भयो खोलेको, 14 वर्षदेखि त्यस अहिलेसम्म चलिरहेको छ।
अँ ए ए चलिरहेको छ। ल बाबु त्यहाँ एक दिन आएर भेट्नु पऱ्यो। हुकुम बक्सियोस् पनि बाबुले होइन सिकाएको, त्यो त गाह्रो हो जस्तो लाग्यो त्यो सिकाउनुलाई त है,
हजुर। गाह्रो भन्नाले अब सलोन सबैजना नाच्ने आर्टिस्टहरू नै थिए, नाच्ने आर्टिस्टहरू भइसक्यो, त्यति साह्रो गाह्रो चाहिँ हुँदैन। र सलोन, विनोद, सारा सबैजना नाच्ने आर्टिस्ट भएकोले गर्दा अलिक सजिलै भयो।
सजिलै हो है त। ठिक छ, बाबुसँग दुई चारवटा भेट भयो भने चाहिँ कुरा चाहिँ सोधिहालौँ भने त, बाबुको बारेमा पनि सोध्छु अन्त त्यसपछि अरू कुरा पनि सोध्छु। अब अहिले के सोध्न मन लाग्यो भन्दाखेरि बाबु चाहिँ कसरी चाहिँ यो चाहिँ क्षेत्रमा चाहिँ ठ्याक्कै चाहिँ आउन मन लागेको, बाबुलाई किन मन लागेको
किन भन्नाले अब तपाईँको सायद सानोदेखि नै यस्तै किसिमको यस्तै कला क्षेत्रमै इन्ट्रेस्ट भएकोले गर्दाखेरि नै होला जस्तो लाग्छ। किनकि अब फेरि तर म कला क्षेत्रमै के गर्छु जस्तो चाहिँ लागेको, तर कोरियोग्राफर नै हुन्छु भन्ने चाहिँ सोचेको थिइनँ पहिले मैले।
हो?
किनकि मलाई डिरेक्सनमा पनि त्यत्तिकै इन्ट्रेस्ट छ, एक्टिङमा पनि इन्ट्रेस्ट छ होइन, हरेक स्क्रिप्ट लेख्नमा इन्ट्रेस्ट छ। मतलब अझै फिल्मी कुरो जस्तै नि त म नि किरो जस्तै म पनि एकदम फिल्मी किरो नै थिएँ पहिलेदेखिको।
किरो? अँ ए
र प्रायः म हुर्केको तपाईँको बोर्डर छेउमा, इन्डियाको जोगबनीमा हुर्केको, तपाईँको विराटनगरको छेउ बोर्डर छेउमा हुर्केकोले हुनाले गर्दा पनि त्यतिखेर नेपाली फिल्मको भन्दा नि हिन्दी फिल्मको प्रभाव त अलिक बढी थियो ममा। र पछि काठमाडौँ आइसकेपछि त अलिकति नेपाली फिल्महरू हेर्न थालियो होइन, नेपाली फिल्महरू अझै बुझ्न थालियो। तर सुरुमा त एकदमै हिन्दी फिल्मको क्रेज नै अलिक बढी नै थियो। अनि सायद सानोदेखि नै त्यो हेर्ने भएकोले गर्दा पनि सानोदेखि नै फिल्म लाइनमै के गर्छु भन्ने सोच्दै थियो। तर कोरियोग्राफर चाहिँ पछि गएर बाध्यतावश बन्यो, तर अहिले त्यसमै रमाइलो भइरहेछ। बाध्यतावश भन्नाले दाइ पनि अब यहाँ स्ट्रगल गरिराख्नु भएको थियो एक्टिङको लागि होइन, एक्टर बन्नको लागि स्ट्रगल गरिराख्नु भएको थियो।
हो
त्यो फेजमा त्यो दाइले अब स्कुलहरूमा डान्स सिकाउनुहुन्थ्यो।
र आफ्नै एउटा डान्स क्लासमा पनि डान्स सिकाउनुहुन्थ्यो। त्यतिखेर दाइलाई हेल्प गर्ने चक्करमा म दाइलाई यसो एसिस्ट गर्दै गरौँ भनेर मैले सिकाउन थालेँ। तर मेरो सोच चाहिँ तपाईँको अलिक डिरेक्सनतिर नै थियो, डिरेक्सन नै के गरौँ भनेर थियो। तर दाइलाई हेल्प गर्दै जाँदाखेरि अब डान्स क्लासहरू लिन पनि थालेँ, धेरै क्लास दाइको सबै कामहरू लिन थालिसकेपछि अलि डान्समै इन्ट्रेस्ट हुँदै थाल्यो। त्यसपछि अनि डान्सलाई नै कन्टिन्यू गर्दै गएँ मैले।
ए अब फेरि अब एउटा भनेपछि फिल्म एउटा डाइरेक्सन त गर्नुहुन्छ
अहिले तत्काल त्यस्तो कुनै सोच छैन। अहिले त्यही जस म्युजिक भिडियो डिरेक्सन गर्दैमा चित्त बुझाइरहेको छु होइन, त्यसमै नै रमाइलो भइरहेको छ। र फिल्म डिरेक्सन भनेको चाहिँ तपाईँको एकदमै गाह्रो चिज हो, त्यसको लागि लामो अध्ययन पनि चाहिन्छ होइन। गऱ्यो भने पनि अलिकति धेरै अध्ययन गरेर नै गर्छु होला, अलि पछि गर्छु होला।
पछि, अलि पछि गर्नुहुन्छ। ठिक छ, ठिक छ। अब कुरो के छ भन्दाखेरि चाहिँ बाबुले चाहिँ पर्दामा, सिनेमामा अथवा चाहिँ बाहिर म्युजिक भिडियोमा चाहिँ को कोलाई नाच्न सिकाउनु भएको छ?
हजुर, अलमोस्ट सबैलाई नै गराएको छु मैले, सबै अलमोस्ट राजेश हमाललाई पनि गराउने मौका पाएको छु मैले होइन।
राय समाल बाबुलाई?
राजेश हमाल, आर्यन सिग्देल, सलोन भयो, अनि लगभग तपाईँको अलमोस्ट प्रदीपलाई चाहिँ मैले स्क्रिनमा सिकाउन पाएको छैन, तर मेरो स्टुडेन्ट नै हो, डान्स स्टुडेन्ट नै हो।
अहिले पछिको हाम्रो प्रदीपलाई? ए हो,
अनि उसलाई चाहिँ मैले क्लासमै सिकाएको छु। धेरै त होइन, तपाईँको 2-3 महिना प्राइभेट क्लास लिएको थियो होइन। त्यतिखेर त्यो सिकाउने उसलाई सिकाएको थिएँ। त्योभन्दा अगाडि पनि उसँग राम्रो चिनजान थियो मेरो। पहिले ऊ फेरि अलिकति कम्प्युटर IT सम्बन्धी एकदमै राम्रो ज्ञान भएको मान्छे होइन, र हाम्रो विभिन्न प्रोग्रामहरूमा उसले हेल्प गरिरहन्थ्यो। र अहिले जस सिकाउने मौका चाहिँ उसलाई चाहिँ स्क्रिनमा भन्दा पनि स्टेजमा र स्टेजको लागि चाहिँ मैले गराएको छु र क्लासमा गराएको छु।
त्यो भयो। अन्त यो अनमोल,
अनमोललाई चाहिँ छैन गराएको मैले।
अनि हिरोइनमा चाहिँ त अब प्रियङ्काहरू त सबै भइहाल्यो,
प्रियङ्कासँग त्यही धेरै नै म्युजिक भिडियोमा त्यो अलिक धेरै नै काम गरियो। फिल्ममा पो गरेको गरिएन, अलिक याद गर्नुपर्ने भयो, तर फिल्ममा चाहिँ गरेको गरिएन, अलिक ठ्याक्कै याद भएन।
धेरै गर्नुभयो बिर्सिन्छ कि होइन त?
तर म्युजिक भिडियो चाहिँ कोरियोग्राफी डिरेक्सन पनि गरेँ, साथसाथै मैले धेरै म्युजिक भिडियो उहाँसँग अन स्क्रिन पनि सेयर गरेको छु मैले एज अ मोडल पनि।
हो। अब यो चाहिँ राजेश हमाल भन्नुभयो नि होइन, राजेश हमाललाई चाहिँ सिकाउँदाखेरि कस्तो कस्तो अनुभव भयो?
उहाँलाई एकचोटि एउटा म्युजिक भिडियोको लागि मैले गराएको थिएँ कोरियोग्राफी होइन। अनि त्यसपछि एउटा स्टेज सोको लागि हाम्रो नायिका हुनुहुन्थ्यो हाम्रो डक्टर कस्तो बिर्सिहालेर, जस युएसमा एउटा प्रोग्राम थियो, त्यो प्रोग्रामको लागि उहाँलाई सिकाएको थिएँ।
अँ
सिकाउँदाखेरि चाहिँ मलाई उहाँको सबैभन्दा प्लस पोइन्ट लागेको भनेको माइन्ड एकदम याद गर्नुहुँदो रहेछ, स्टेपहरू एकचोटि सिकेपछि नबिर्सिने खालको हुनुहुँदो रहेछ।
अँ अँ अँ
अनि उहाँले स्टेपहरू सिकिसकेपछि भिडियोले खिची लिएर जानुहुँदो रहेछ, अनि घरमा नै प्र्याक्टिस गरेर आउनुहुँदो रहेछ अलिअलि होइन।
ए अँ।
अनि मैले त्यो चाहिँ उहाँमा देखेको होइन सिरियसनेस एउटा काममा, कुनै पनि काम लिइसकेपछि त्यसलाई गरेर छाड्ने किसिमको त्यो उहाँमा देखेँ। त्यत्रो अब लामो समयदेखि हुनुहुन्छ इन्डस्ट्रीमा होइन, तर पनि कोहीसँग सिक्नको लागि चाहिँ अलि अप्ठ्यारो मान्ने त्यो किसिमको देखिन रहेछ हालमा मैले।
अब हिरोइन चाहिँ हरूलाई चाहिँ कसलाई यस्तो सिकाउँदाखेरिको चाहिँ अनुभव हुन्छ नि, फलानालाई सिकाउँदाखेरि यस्तो भयो होइन त, उस्तो भयो, एउटा चाहिँ मिठो अनुभव हुन्छ नि, त्यो पनि सोध्न मन लाग्यो मलाई चाहिँ।
सिकाउन अनुभव भन्दा पनि सबैलाई सबैसँग डिफ्रेन्ट किसिमको अनुभव त छ होइन सिकाउँदाखेरि। र फिल्म सबैजना प्रायः जसो नायिकाहरू नायकको तुलनामा नायिकाहरू अलि नाच्ने खालको नै हुनुहुन्छ प्रायः जसो। प्रियङ्का भयो होइन, प्रियङ्का राम्रो नाच्नुहुन्छ, रिमा राम्रो नाच्नुहुन्छ, र जतिसँग प्रायः जसो काम गरेँ नायिकाहरू चाहिँ केकी पनि एकदमै राम्रो नाच्नुहुन्छ।
के
अनि जस नायिकाहरू चाहिँ नायकको तुलनामा अलिक राम्रो नाच्नेहरू चाहिँ मैले पाएको छु होइन। अनुभव सबैसँग राम्रै भएको छ मेरो। त्यसमाथि पनि प्रियङ्का अझै राम्रो डान्स गर्नु चाहिँ सबैलाई थाहा नै छ होइन।
हो,
सबैसँग राम्रो छ अनुभव, त्यस्तो स्पेसल त्यस्तो त केही छैन।
सबभन्दा सिकाउँदाखेरि चाहिँ गाह्रो चाहिँ कसलाई?
गाह्रो चाहिँ हाम्रो लगभग थिएटर आर्टिस्टहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ होइन।
अँ
मैले दयाहाङ राईलाई पनि गराएको थिएँ, दयाहाङ राई भयो, हाम्रो खगेन्द्र लामिछानेहरू उहाँहरूलाई गराएको थिएँ। तर उहाँहरूलाई गाह्रो भन्नाले रमाइलो थियो, अति रमाइलो भयो उहाँहरूलाई नचाउन पाउँदाखेरि चाहिँ।
अँ
फेरि सोगात मल्ल एकदम राम्रो नाच्नुहुन्छ। तपाईँको पहिले सुभाष थापा हुनुहुन्थ्यो इन्डस्ट्रीमा, सुभाष थापा राम्रो हुन्छ, थिएटरकै भए पनि राम्रो नाच्नुहुन्थ्यो।
हो,
र अलिकति दयाहाङ राईलाई अलिकति गाह्रो पर्थ्यो नाच्न, खगेन्द्र लामिछानेलाई जीलाई पनि अलिकति गाह्रै पर्थ्यो नाच्न, बुद्धि तामाङलाई पनि थोरै गाह्रै हुन्छ नाच्न। तर पनि त्यो मैले टलचुङ भर्सेस टुल्केमा चाहिँ काम गर्दाखेरि उहाँहरूले उहाँहरूकै क्यारेक्टर अनुसार नै कोरियोग्राफ गरेको थिएँ। उहाँहरूलाई सुहाउने किसिमको स्टेप भन्दा पनि त्यो क्यारेक्टर जस्तो स्टेप गर्छ त्यही अनुसारको नै गराउने कोसिस गरेको थिएँ। त्यो चाहिँ एकदमै रमाइलो लागेको थियो मलाई।
र मैले पहिले उद्रेको चोली पनि मैले मेरो फर्स्ट नै लुट नै उद्रेको चोली मैले गराएको थिएँ।
ए बाबु त्यो फर्स्ट हो, फर्स्टबाट बम्पर हो त
मेरो फर्स्ट फिल्मको गीत नै त्यो उद्रेको चोली हो। त्यसपछि मायाजबार भन्ने मुभी गरेको थिएँ त्यसपछि चाहिँ। अनि त्यो रमाइलो भएको छ। उहाँहरू त थिएटरको आर्टिस्टहरूसँग काम गर्नु अझै रमाइलो, उहाँहरू आफ्नै पाराको रमाइलो डान्स गर्ने होइन, त्यो अनुभव चाहिँ अझै राम्रो लाग्यो मलाई।
त्यो हो नि त। बाबु चाहिँ अब जस्तै एउटा ठ्याक्कै सोध्नु मन लाग्यो, अब बाबुले सिकाउँदाखेरि जुन ड्रेसहरू हुन्छ नि चाहिँ लाउनु पर्ने, अब जस्तै थुप्रै कोरस भयो भने चाहिँ त्यही अनुसारको ड्रेस हुन्छ होइन त।
हजुर हजुर।
अब अथवा त्यो हिरोइनले कुन ड्रेस लाउने, हिरोले कुन ड्रेस लाउने भन्ने कुरो चाहिँ फिल्मको डाइरेक्टरले भन्छ कि फिल्मभित्र बाबुले भन्नुपर्छ?
त्यो चाहिँ कोरियोग्राफरले नै अलमोस्ट डिसाइड गर्नुहुन्छ होइन। त्यसमा केही आउटपुटहरू प्रोडक्ट डिरेक्सनको डिरेक्टरको पनि हुन्छ, यसो गर्दा कसो होला भन्ने चिज त भइहाल्छ, तर त्यो सम्पूर्ण चिज हेर्ने चाहिँ कोरियोग्राफरले नै हो। हिरो हिरोइनीको ड्रेसदेखि लिएर कोरसको ड्रेसदेखि लिएर त्यसको कलरदेखि लिएर होइन। कलर पनि अब प्रायः चाहिँ यता लोकेसन हन्टिङको अलिक त्यति साह्रो गरिँदैन होइन, नभए तपाईँको लोकेसन हेरिकन पनि कलर हामीले चुज गर्नुपर्ने। जस्तै अब ग्रिन छ भने यहाँ ग्रिन अलरेडी छ भने यससँग कन्ट्रास्ट कलर हुने किसिमको खोज्नु पऱ्यो।
हो अँ
जस्तो अलमोस्ट अहिले हाम्रो त यहाँ ग्रिनको अगाडि बसेकोले अलिक कन्ट्रास्ट भएकोले अलिक म्याच गरिरहेको छ होइन, तर ग्रिनमा ग्रिनै भइदिएको थियो, त्यो म्याच गर्न थियो होला।
हो,
त्यही भएर लोकेसन हन्टिङ पनि एकदम आवश्यक छ होइन। अनि तर प्रायः जसो अब नेपालमा त सुटिङ गर्ने स्पटहरू लगभग सबैलाई थाहा भइसकेको छ होइन। अब फलाना लोकेसनमा जानुपर्ने छ भने कुन वेदर छ अहिले, कुन वेदरमा कस्तो किसिमको कलर आउँछ होइन, त्यो अनुसारको ड्रेसअपहरू छानेर जानुपर्ने हो टेक्निकली चाहिँ। र त्यो अलमोस्ट पनि त्यो चिज पनि प्रायः जसो अहिले कोरियोग्राफरहरूले गर्नुहुन्छ।
टेक्निकल्ली एउटा चाहिँ नमिलाइदिएको यो कोरियोग्राफरको ड्रेसको कुरा आएपछि के सोध्नु मन लाग्यो भन्दाखेरि, अब हिमालमा चाहिँ नाच, हिमालको चाहिँ छेउमा चाहिँ नाचे ठाउँमा त हिरोइनले पनि त अलिक बाक्लो लुगा लगायो कि के जान्थ्यो र, किन त्यस्तो गर्दैनन्?
त्यही त त्यो हुन चाहिँ हो। अब हिमालमा चिसो हुन्छ भने त हामी सबैलाई थाहा नै छ होइन, तर अब त्यो स्क्रिनमा अझै राम्रो देखाउनको लागि प्रायः जसो फेरि हिमालमा हुने भनेको रोमान्टिक गीतहरू नै प्रायः जसो साडीमा गाउनमा नै राम्रो देखिन्छ भनेर चाहिँ त्यो गरेको हुनसक्छन् होइन।
हो त। अँ
नभए चाहिँ तपाईँले भने जस्तो हिरोले पुरा ज्याकेट र ब्लेजरहरू लगाइरहेको हुन्छ, हिरोइनले बिचरा अब अलिकति थोरै कम्मर देखाएर होइन साडी हल्लाएर नाच्नुपर्ने त्यो बाध्यता चाहिँ छ।
अँ अँ
त्यो चाहिँ अब एउटा स्क्रिनको ब्युटीको लागि चाहिँ हामीले मजबुरी त गर्नै पर्ने हुन्छ।
एकदम रमाइलो। अनि बुहारी नानीलाई नै सिकाउनु भएको छ नि नाच त?
हजुर, मैले मेरो स्टुडेन्ट नै हो।
ए
पहिले मैले रियालिटी सो गरेको थिएँ नेपाल टेलिभिजनको छमछमी भन्ने, त्यही सिजनबाट त्यही कम्पिटिसनबाटै भेटाएको थिएँ उनीहरूलाई।
हो हो, ए भेटाएर लभै पार्नुभयो
भेटाएको थिएन, त्यहाँबाट भेट भयो, भेट भइसकेपछि लामो समयपछि नै अहिले लगभग 8-9 वर्ष भइसक्यो। त्यहाँ देखेको फर्स्टमा त्यहाँनिर हो, त्यहाँ भेटेको। पछि बिस्तारै त्यो रियालिटी सो सकेपछि पनि मसँगै डान्स सिकिराख्नु भएको थियो कन्टिन्यू। कन्टिन्यू काम गरिँदै जाँदाखेरि लगभग आफै भइहाल्छ, थाहै नपाइकन हुँदो रहेछ।
आफै, पिरती आफै हुँदो रहेछ भने जस्तै भएको ठ्याक्कै त्यो। अब चाहिँ म लभ गर्छु पछि बिहे गर्छु भन्ने चाहिँ सोचाइ थिएन।
त्यस्तो त्यो केही पनि प्लानिङ त्यस्तो।
ल त्यो पनि राम्रो, आफै भयो भने चाहिँ त्यो चाहिँ लामो समयसम्म टिकाउ रहन्छ अरे कि होइन त।
हजुर हजुर,
फत्तै हेरेर मन पराएर एकै नजरमा माया बस्यो है भन्यो भने चाहिँ पछि चाहिँ हुन्छ भने जस्तो। बाबुको एकदम दाम्पत्य जीवनको पनि फेरि चाहिँ शुभकामना होइन त।
सही हो सही हो। Thank you, thank you so much.
र अब कुरो के छ भन्दाखेरि चाहिँ अब बाबुले यसरी डान्स सिकाउने क्रममा त अझै पनि चाहिँ अब भनौँ न चाहिँ चेलीहरू चाहिँ ले पनि त कति प्रस्ताव राखेका छन् भन्ने सुनेको छु बाबुले, प्रेम प्रस्तावै।
प्रेम प्रस्ताव, त्यस्तो प्रेम प्रस्ताव नै आउने आयो त्यति साह्रो मलाई त आएन। खास यस्तो छ क्या, म कोरियोग्राफर भन्ने बित्तिकै नृत्य निर्देशक नृत्य गुरु भन्ने बित्तिकै एउटा सम्मानको भावनाले बढी हेरिन्छ, त्यो हुनाले नि कहिलेकाहीँ घाटा हुन्छ होइन।
अँ ए
अनि प्रायः जसो सबैजना सर सर भनेर सम्मान दिने हुनाले पनि त्यस्तो सरलाई नै लाइन मार्नु, सरलाई नै प्रेम प्रस्ताव राखौँ भन्ने किसिमको चाहिँ अलिक कम नै हुन्छ।
अँ गुरु।
तर अब मैले डिरेक्सन र मोडलिङ मात्रै गरेको भए सायद यो चिजहरू अलिक बढी नै हुन्थ्यो होला, हुनसक्थ्यो होला।
अँ
तर मलाई एज अ टिचर सोच्ने, एज अ कोरियोग्राफर सोच्नेहरूले चाहिँ लगभग त्यस्तो प्रस्तावहरू आउँदैन।
कतिवटा जति फिल्म भयो बाबुको अहिलेसम्म यसो अलिअलि गर्नुभएको छ?
गर्न त गरेको छु, तर तपाईँको त्यो फर्स्ट लुटबाट सुरु गरेको मैले, लुटबाट अहिले आएर लास्ट त्यही सुश्री सम्पत्ति गीत रिलिज भयो मेरो। त्यहाँसम्म आउँदाखेरि फिल्म लगभग त्यति धेरै फिल्म त 30-40वटा भयो होला फिल्महरू।
फिल्म 30-40वटा, गाना त म्युजिक भिडियो गरेर त 1000 पुग्यो होला,
म्युजिक भिडियो त अझै बढी गरेको छु मैले।
अझै बढी। ओहो, महिनामा कति दिनसम्म चाहिँ काम गर्नुभएको छ लगातार?
महिनामा तपाईँको हप्तामा लगभग 3 दिन जति काम भइरहेको थियो प्रायः जसो। अहिले चाहिँ अब यो मौसम नै तपाईँको सुटिङ गर्ने मौसम पनि त्यति परेन होइन, भयो भने इन्डोर बढी हुन्छ यतिखेर यो मौसममा चाहिँ।
लगभग महिनामा तपाईँको 10 मिनिमम एभरेजमा 10वटा जति भिडियोहरू भइराखेको हुन्छ।
महिना 10वटा भनेपछि त एक दिनमा एउटा भ्याइन्छ,
एक दिनमा एउटा म्युजिक भिडियो त एक दिनमा एउटा भ्याउनै पर्ने हुन्छ, डबल खर्च लाग्छ हजुर।
भ्याउनै पर्छ, नत्र डबल खर्च लाग्छ भन्छ। ओहो, त्यो कस्तो हुन्छ बाबु त्यो म्युजिक भिडियोमा चाहिँ अब कोरियोग्राफी पनि गर्ने, त्यहाँ डाइरेक्सन पनि गर्दाखेरि प्रेसर चाहिँ कतिको हुन्छ?
तपाईँको डिरेक्सन र कोरियोग्राफी गर्न मात्रै त्यो प्रेसर हुँदैन, तर डिरेक्सन सहित तपाईँको एक्टिङ पनि गरेको छु भने चाहिँ प्रेसर हुन्छ होइन।
अँ
किनकि कहिलेकाहीँ आफूले आफैलाई क्यु दिनुपर्ने हुन्छ, 5 6 7 गो भनेर होइन।
अँ
त्यतिखेर केही फन्नी मोमेन्टहरू पनि मेकिङमा हेर्दा नि हाँस उठ्छ। जस्तो केटी उता हिरोइन उता म यतातिर होइन, टक्क उभियो, अब इमोसनल सिन छ होइन, हल्का हिँड्दै रुँदै हल्का इमोसनल हुँदै हिँड्नु पऱ्यो भने अब काउन्ट गर्ने बेलामा चाहिँ फ्रेस होइन्छ होइन, 5 6 7 गो दिनुपर्ने आफैले, त्यो चाहिँ अनि कहिलेकाहीँ मेकिङमा हेर्दै पनि हाँस उठ्छ होइन।
अँ अँ
त्यतिखेर चाहिँ गाह्रो हुन्छ आफैले एक्ट गर्दाखेरि चाहिँ, आफूले एक्ट र आफूले डिरेक्सन गरेको चाहिँ गाह्रो हुन्छ। तर मैले आफूले डिरेक्सन गरेकोमा एकदम कम गर्छु, सकेसम्म म आफूले डिरेक्सन गरेको आफै मोडलिङ गर्नु खोज्दिनँ, तर अरूको डिरेक्सनमा चाहिँ काम गर्न एकदम मजा लाग्छ मलाई।
त्यो उमा चाहिँ कोलपुर एक्सप्रेसको काउमा चाहिँ किन खेल्नुभयो?
त्यो चाहिँ विशाल भण्डारी दाई हाम्रो एकदमै मेरो एकदम प्रिय दाई हुनुहुन्छ, उहाँले नै मलाई अफर गर्नुभएको छ, तिमी नै गएर एउटा चाहिँ गर्नुपर्छ, आइटम बोय भएर खेल्नु पऱ्यो रिमा र तिमी भन्नुभयो।
अँ
अनि रिमाजी र म त्यसमा एज आइटम बोय र आइटम गर्ल भनौँ न गीतमा चाहिँ प्रस्ताव राख्नुभयो। त्यतिखेर त अरू एसिस्टेन्ट पनि राखेको थिएँ मैले होइन, त्यही भएर त्यति गाह्रो भएन। गीत पनि त्यतिखेरदेखि नै मन परेको थियो सुरुदेखि नै सुन्दाखेरि नै, अनि त्यस डिरेक्टरले नै प्रस्ताव राख्नुभएकोले गर्दाखेरि त्यो मैले गर्नु पुगेँ।
अब बाबुको के के आउँदैछ बाबुको चाहिँ म्युजिक भिडियो अथवा चाहिँ फिल्मको चाहिँ?
फिल्मको चाहिँ अब एउटा रणवीर भन्ने मुभी अब तपाईँको माघ 18 गते रिलिज हुँदैछ, त्यसकै एउटा रोमान्टिक सङ सुट नै गर्न बाँकी छ। लगभग हामी 3-4 दिनमै हामी सुटमा जाँदैछौँ।
ए अस्ति तेरिमेरी भन्ने त होइन
अनि तिरिमिरी भन्ने होइन, तिरिमिरी चाहिँ तपाईँको फिल्ममा त्यो लास्ट आवरमा उहाँले डिसिजन गरेर लोकगीत गर्नुपर्छ भनेर गर्नुभयो। अनि एउटा डान्सिङ नम्बर पनि त्यो साउथ इन्डियन, किनकि तपाईँको प्रोमोहरू पनि हेर्नुभयो, ट्रेलर पनि साउथ इन्डियन स्टाइलकै छ, स्टाइलहरू चाहिँ सबै।
हो?
एउटा गीत चाहिँ टोटल्ली साउथ इन्डियन स्टाइलको प्याटर्नको पनि थियो, त्यसमा नि हाम्रो सुट गर्ने भनेर रिहर्सल यताउति नै भएको थियो। तर त्यो चाहिँ केही कारणवश क्यान्सल भयो त्यो गाना चाहिँ, अनि त्यसरी लोकगीत उहाँहरूले गर्नुभएको थियो। र अहिले रोमान्टिक गीतको लागि अब केही दिनमा हामी जाँदैछौँ सुटको लागि।
ए ल ठिक छ। बाबुसँग डान्स क्लास चाहिँ लिन भनेपछि त त्यो डान्स फिभरमा चाहिँ आउनु पो पर्ला जस्तो लाग्यो मलाई त। के बाबु यही सिकाउनु मिल्छ र अलिकति यसो कि हामी जस्ता बुढाले अलिकति जान्ने केही होला नि सुरुको बेसिक?
हुन्छ हुन्छ, आउनु न एकदमै। एकदम तपाईँलाई अझै मबाट भन्दा पनि अहिले दाइले पनि युट्युब च्यानलबाट how to learn dance भनेर खोल्नु भएको छ होइन, गजित दाइले, गजित विष्ट दाइले।
अँ अँ
र तपाईँको 3-4वटा ट्युटोरियल भिडियोहरू पनि आइसकेको छ।
अँ
अलराउन्डर गजित भनेर युट्युब च्यानल छ होइन, त्यसमा गएर हेर्नुभयो भने तपाईँहरू जस्तोको लागि पर्फेक्ट छ त्यो।
अँ
फेरि एकदम जिरो लेभलको डान्सरहरूको लागि स्टार्टिङमा कसरी सुरु गर्ने डान्स भन्नेदेखि लिएर नै त्यहाँ सुरु गर्नुभएको छ।
ए हो र?
फेरि गजित विष्ट भनेको त मेरो पनि डान्स गुरु हुनुभयो होइन, अनि तपाईँलाई मसँग भन्दा पनि गजित विष्टसँग सिक्नु भने अझै फाइदा हुन्छ जस्तो लाग्छ।
ए अँ
त्यही पनि तपाईँलाई फ्रीमा, फ्री अफ कस्ट, जस्तै यसो युट्युब यसो हेऱ्यो सिक्यो।
अँ ओहो ल त्यो पनि राम्रो आयो। अब बाबुको पनि त्यतातिर चाहिँ अब जानु पऱ्यो। बाबु म्युजिक भिडियोहरू यस्तो उमा गीतहरूको बिचमा यसो बाको रोल जस्तो आयो भने मलाई खेलाउनु मिल्दैन?
एकदम मैले त्यो अघि तपाईँलाई गेटअप आज लाइभ हेर्दाखेरि त म सोचिरहेको थिएँ कता तर हजुरबुवाको बाको रोलहरू आइदियो भने चाहिँ टक्क सम्झिहाल्नु पर्ला जस्तो लाग्यो मलाई पनि, बोलाउनु परिगयो नि।
अँ सम्झिने मात्र होइन, बोलाउने नि, फेरि सम्झिरहेको थिएँ भन्ने होइन त।
होइन, बोलाउँछु नि म।
एउटा कुन फिल्ममा हेरेको थिएँ कि हिन्दीमा, आपने मुझे के किसने याद किया भनेर भन्छ, उहाँ जाँदा आपने बुलायो भन्दा नै याद किया था भन्ने के थियो फिल्ममा, त्यस्तै। त्यही हो बाउ। यो बाउसँग चाहिँ गफ गफ गर्दा गर्दै गर्दा गर्दै मैले त धेरै कुरा जिज्ञासा चाहिँ सोधेँ के अरे अन्त बुढो मान्छे त्यति जान्दिनँ यो डान्स सम्बन्धी अन्त यही कोरियोग्राफर भन्ने त शब्द के हो भन्ने चाहिँ अस्ति नै प्रशान्त बाबुसँग चाहिँ भेट हुँदाखेरि एउटा गफ भयो, त्यो उहाँले चाहिँ अर्कैतिरको कोरियोग्राफी भन्नुभयो।
हजुर।
पहिला पहिला फिल्ममा चाहिँ डान्स डाइरेक्टर भन्थे, फेरि अहिले किन कोरियोग्राफर भनेर लेख्छन्?
कोरियोग्राफर तपाईँको पहिले डान्स डिरेक्टर नै भन्थे होइन, अहिले त कोरियोग्राफ सबै अब यो नामहरू बदलिँदै आउँछ नि अलिक जमाना अनुसार नै होइन। कोरियोग्राफ जति जति पर्फेक्ट वर्ड आउँदै जान्छ त्यतिखेर नाम चेन्ज भइरहेको छ होइन।
अँ त्यो डिओपी भने जस्तै अर्को पहिला क्यामराम्यान भन्थे।
एक्ज्याक्टली। अब खास कोरियोग्राफर भनिन्छ, तर हामीले लेख्न त डान्स कोरियोग्राफर नै लेख्नुपर्ने हो, किन कोरियोग्राफी चाहिँ तपाईँको एक्सनको पनि कोरियोग्राफी हुन्छ होइन, ऱ्याम्पको पनि कोरियोग्राफी हुन्छ।
ए हो,
कोरियोग्राफी भन्नाले तपाईँको हरेक चिजको सेटअप भयो क्या।
जस्तो निर्देशकले निर्देशन गर्दाखेरि जुन एउटा सिन जुन क्रिएट गर्छ नि, को कहाँ बस्ने यताउति, त्यो पनि एउटा त्यो किसिमको कोरियोग्राफी नै भयो।
अँ हो, अच्छा,
अनि प्रायः जसो कोरियोग्राफरलाई डान्सै आउनुपर्छ भन्ने पनि छैन अहिलेको जमानामा।
अँ हो,
फ्रेमिङहरू मिलाइ को कहाँ उभिने कसरी गर्ने, एसिस्टेन्ट ल्याएर नचाइदियो होइन, त्यो पनि एक किसिमको कोरियोग्राफी नै भइहाल्यो।
अच्छा। ल धेरै कुरा पो बुझ्न पाइयो। यतापट्टि हामी यहाँ बसेको बाहिर बसेर गफर्दै गरेको, उता के के कार्यक्रम सुरु हुन लाएर माइक साइकको आवाज घरि प्लेन उड्छ, के गर्ने, यस्तै छ यस्तै छ। गम्भीर बाबु हो नि त। अब के भन्ने, केही बाबुले अझै चाहिँ केही भन्न मन लागेको थियो, बाजेले सोधेन भन्ने छ र?
ए त्यस्तो केही नै छैन। जस रमाइलो गफ गाफ भयो जति भयो होइन, एकदम रमाइलो लाग्यो मलाई पनि।
अँ
र तपाईँले त्यो अरूले सोधेको भन्दा केही नयाँ चिजहरू पनि सोध्नुभयो मलाई, त्यसमा खुसी पनि लाग्यो मलाई अलिकति होइन।
ए हो र? अँ
त्यही हो, अब ठिक छ, ठिक छ, सबै कुरा राम्रो छ।
ठिक छ, ल ठिक छ बाबु। अब धेरै बेर बस्नु नमिल्ने भयो के अरे होइन त, निक्लिनै पर्ने भयो होइन त।
ए हजुर हजुर हजुर, हुन्छ हुन्छ, एकदम।
फेरि फेरि नि भेटौँला नि, उतै बाबुको त्यो डान्स फिभरतिर आउनु पर्ला।
डान्स फेरि नजिकै हिमालय टेलिभिजनबाट नजिकै छ, खुत्त आउनुभयो भने एकैछिन यो ओह्रालो झर्ने बित्तिकै आइहाल्छ होइन, मैती देवी।
ए ए ल ल हुन्छ त।
हुन्छ हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो, यसो दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई, पुरै हिमालय टेलिभिजनलाई, तपाईँको यो प्रोग्राम फिल्मी किरो, र मलाई एकदमै एकदम फिल्मी किरो नामबाट नै एकदमै अट्याच हुन्छु, किन म सानोदेखि नै मलाई फिल्मको किरा नै भन्थेँ। अझै मेरो दिदीले के भन्नुहुन्थ्यो भने, म कहाँबाट जन्मेको भन्दा त्यो भिसिआर हुन्थ्यो नि पहिले पाल क्यासेटवाला, खालि जहिले भाडामा ल्याएर हेर्थेँ क्या फिल्महरू भिसिआरमा, अनि त त्यही पालबाट के त्यो भिसिआरको उसबाट निक्लेको हो कि क्या भन्नुहुन्थ्यो क्या दिदीले, त्यतिसम्म किरो थिएँ म।
अँ अँ ए त्यो किरोबाट अहिले चाहिँ एकदम चाहिँ फिल्मी हिरो हुनुभयो होइन त?
फिल्मी हिरो भन्दा पनि बन्ने जस कोसिसमा।
हो ल त बाबु,
हुन्छ, हस्, धन्यवाद, धेरै धेरै thank you so much.
ल त आजलाई यस्ता विविध रमाइला परिकारहरू पस्किँदा पस्किँदै चाहिँ जाने बेला भयो होइन त। फेरि मेरो जाने बेला भयो भन्न खोजे होइन, यसो एकछिनलाई जाने बेला भयो। हिमालय टिभी एचडी चाहिँ तपाईँले चाहिँ एकदम हेरेर बस्नुपर्छ। यो कार्यक्रम चाहिँ युट्युबमा पनि आउँछ होइन त। पछि हिमालय टिभी भनेर लेखेर चाहिँ अथवा फिल्मी किरो भनेर टाइप गरेपछि त्यहाँ हेर्नु होला होइन त। यो सबैजनालाई चाहिँ राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने हामीलाई कमेन्ट पनि गरिदिनु होला होइन। यति भन्दै चाहिँ सबैलाई धेरै धेरै धन्यवाद छ। आजलाई चाहिँ यो बाजे बिदा माग्छ। लौ त नमस्कार।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो,